हुन त अहिलेको मौसमको भर छैन, पानी कतिखेर पर्छ थाहा नै छैन। ओके, आज मैले 8 बजी उठ्ने मान्छेलाई 6 बजी उठाएर हैन पूजा गर्न लगाएर यहाँ भारी बोकाएर मकै सुकाउन लगाउँदैछु।
सुत्न पाए हुन्थ्यो जस्तो।
घर जिम्मा लाएर गएँ म।
लगाइराख्नुपर्छ र?
त्यसो भए म पनि मेरो माइतमा गएर बस्छु।
बस्छ न नि।
उतै बस्छु।
पठाउँदैछु त अनि, जाऊ न नि।
उतै बस्छु।
नफर्किनु है।
फर्किनु। ल, हेर्छु म।
एक्लै मोज गरेर बस्छु म।
ल, हेर्छु म। म नहुँदा कतिको मोज हुँदो रहेछ, म पनि हेर्छु। एक हप्ता छोड्दा कति धेरै परिवर्तन आउँदो रहेछ। हेलो हेलो, नमस्ते, गुड मर्निङ साथीहरू, के छ खबर हजुरको? सन्चै हुनुहुन्छ? हामी त एकदम ठिक छौँ। अनि त्यस पछाडि आज चाहिँ बुद्ध जयन्ती अरे कि साथीहरू। अनि बिहान उठेर नुहाइधुवाइ गरेर धेरै समय पछाडि पूजासुजा गरेर होइन, पूजासुजा गरेर चाहिँ हामी बसिराखेको छौँ। भन्दा पनि खाना पाकिसक्यो, तर मैले बिहानको पानी पिउने टाइम भेटाएको छुइनँ, पानी पिउन भ्याएको छुइनँ। हँ? तिमी माम खाने, तिमी माम खाने। सानो ढिलो हुन्छ नि त। पथरी जाने कि मामालाई जाने बरु? पथरी जाने कि मामालाई जाने? धर्म जाँदा ठिक पर्दै गर्थ्यौँ कि भनेर। माम नखाने? ल त छोरालाई चाहिँ पथरी जानको लागि रेडी गर्दैछौँ हामी चाहिँ होइन। छुट्टी पनि छ, अनि दिदीलाई भेट्न जानु पऱ्यो फेरि पनि एकछिन, एकछिन होइन एक दुई दिन। अनि त्यस पछाडि नानी चाहिँ पर्स छोडिएछ माथि, अनि लिन पठाएको दादालाई, ऊ पनि जान्छु भनेर पछि लाग्यो। अब कतिखेर हुन्छ, खानासाना पनि पकाइसकेँ, अब रेडी भएर चाहिँ अनि हामी जानुपर्ने छ साथी। यहाँ चाहिँ बुढाले मकै भाँचेर ल्याउनु भयो, हिजो खोसेल्नु भयो अलिकति, अनि अलिकति मकैलाई चाहिँ सुकाइदिइराखेर जानु पऱ्यो भनेर चाहिँ तिरपल ओछ्याउँदैछु। आज हल्का घाम लाग्ला जस्तो छ कि। हुन त अहिलेको मौसमको भर छैन, पानी कतिखेर पर्छ थाहा नै छैन। अनि नानी र म मात्रै जाने हो, पानी पऱ्यो भने उठाइहाल्नुहुन्छ, त्यही भएर चाहिँ सुकाउनको लागि चाहिँ तिरपल फिजाएर म यहाँ बसिरहेको छु। मकै लिएर चाहिँ आउँदै हुनुहुन्छ होइन, तलबाट। आउनु नै हुन्न त, मै जानु पऱ्यो तल। आइ हाई।
ढिलो गरेर यसले भनेको नि।
किन?
बाहिरको मकै पनि लिएर आएको।
ए ओके ओके। आज मैले 8 बजी उठ्ने मान्छेलाई 6 बजी उठाएर होइन पूजा गर्न लगाएर यहाँ भारी बोकाएर मकै सुकाउन लगाउँदैछु। है है।
है।
कस्तो लागिरहेछ त तपाईँलाई बिहानै उठेर सट्ट नुहाइधुवाइ गरेर फ्रेस हुँदा? निन्द्रा त लागेको छैन नि।
एकपल्ट सुत्न पाए हुन्थ्यो जस्तो छ।
निन्द्रे भनेर छोराले नाम त्यसै राखेको हो बाउको। ए, हाम्रा मकैहरू चाहिँ यस्ता यस्ता छन् यहाँ। यी सुगाबाट सापट्टि मागेर ल्याएको साथीहरू यो मकै सबै यहाँ हेर्नु न, यहाँ हल्का कलौटे कलौटे भएको छ। अनि सबैभन्दा राम्रो मकै चाहिँ यहाँनिर हेर्नु न, यहाँ फेरि कम्ता राम्रो छ त्यो। रङ्गी बिरङ्गी, रङ्गी चङ्गी, रङ्गी बिरङ्गी।
एउटा हिजोको राम्रो मकै थियो नि।
यहाँ चाहिँ कस्तो दामी छ यो, सबैभन्दा फरक यी बेहुली मकै, बेहुली हुन नसकेको बेहुली, रातो पनि होइन पहेँलो पनि होइन। ल जाउँ जुम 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 जुम। रमाइलो मौसम भएको छ। एकछिनमा पानी पर्ने हो कि चिरिक्क घाम लाग्ने हो? घाम लाग्यो भने त ठिकै छ होइन, सुक्छ मकै। पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ। ल जाउँ।
नानीको जुत्ता कहाँ सुकाएको छ?
जुत्ता होइन, लुगा। यही हो बिहानको ड्रेसहरू।
सोधिहाल्यो कि नत्र भने जुत्ता खोजे खोजे हुन्थ्यो।
घर जिम्मा लाएर गएँ म।
ल।
घर जिम्मा लाएर बुढालाई छोडेर जाँदैछु साथीहरू हामी चाहिँ।
मेरै घर त हो नि।
मेरै।
तिमीले जिम्मा लगाइराख्नुपर्छ र?
त्यसो भए म पनि मेरो माइतमा गएर बस्छु।
बस्छ न नि।
उतै बस्छु।
पठाउँदैछु त अनि, जाऊ न नि।
उतै बस्छु।
नफर्किनु है।
फर्किनु।
ल।
ल, हेर्छु म।
एक्लै मोज गरेर बस्छु म।
ल, हेर्छु म। म नहुँदा कतिको मोज हुँदो रहेछ, म पनि हेर्छु।
ल।
रिस उठ्ने। बाटोसम्म त पुऱ्याउन जानु नि त। ल साथीहरू, अब पथरीमा गएर भेटौँ। हामी चाहिँ हिँड्यौँ है, छोरा र म चाहिँ रेडी भएर हिँड्यौँ, पथरीमा गएर भेटौँ। हस्। अरे तिमी राम्रो छौ।
खै फोटो त खिच्दै रहनु न।
त्यो नि त।
त खिचिराख्नु पर्यो नि।
3 hours later.
Guys, हामी चाहिँ आयौँ पथरी। कसरी बोलेको क्या म अल्छीले, घामले गलेर अघि नै आइपुग्यौँ। अनि त्यस पछाडि म चाहिँ पुरानै नाइटी लाएर बसिरहेको छु, शीतल फिल भइरहेको छ, गलेर खुत्रुक्क भएर आइपुग्यौँ। अनि मेरो छोरीले चाहिँ चुम्मा हान्दैछ। हाई छोरी, मेरो छोरी चाहिँ यस्तो भएर बसेकी रहेछिन्। एक हप्ता पछाडि एक हप्ता पछाडि भेट्दाखेरि तिमी यस्तो भएर बसेको छौ।
यस्तो यस्तो
अनि हामी चाहिँ आइपुग्यौँ। अब खाजा बनाउने होस्, पुरानै रुल सुरु भयो फेरि। भाउजूले सबै थोक गरेर जानुभएको छ। आर्यलको हातमा हानेर लाइटर खोज्छ त। सबै थोक गरिदिएर मलाई जिम्मा लाएर जानुभयो घर एक दुई दिनको लागि। त्यस पछाडि चाहिँ फेरि भाउजूकै पालो हो होइन। अनि म चाहिँ आएको छु। अब खाजा बनाऊँ फटाफट।
पिज्जा कटिङ।
कति किस हानेको हो, कितना किस हानोगे तुम? अब चाहिँ म खाजा बनाउँछु, भुटीमा पनि भुट्छु हस्, अनि दुईजना खाने हेर हस्। अनि त्यस पछाडि म सुत्केरीको लागि खाजा बनाइदिन्छु। बाहिर सुत्केरीकै लागि हलुवा बनाइदिँदैछु है म चाहिँ। यहाँ पनि अब दिउँसोको टाइमको खाना चाहिँ भाउजूले सुजी दिन थाल्नु भएको रहेछ। अनि आज चाहिँ दह्रो दह्रो पारेर हलुवा बनाएर चाहिँ म पनि दिनु पऱ्यो भनेर चाहिँ दिन आँटेको। अनि एक हप्तामा कति धेरै परिवर्तन आएछ क्या दिदीमा चाहिँ। फेरि कति धेरै तगडा भएको, छोरा पनि छिप्पिएर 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 पुरा दह्रो भएछ नि होइन। अनि दिदी पनि उठ्न ओर्न हिँड्न बस्न कुर्सीमा मुढामा जेमा पनि बस्दिने हुनुभएछ क्या। अस्तिसम्म चाहिँ खाटमा बस्न पनि आया आ गर्नुहुन्थ्यो, अहिले चाहिँ मुढामै बस्न सक्ने हुनुभएछ। कति धेरै तगडा हुनुभएको है। एक हप्ता छोड्दा कति धेरै परिवर्तन आउँदो रहेछ। अनि म चाहिँ बनाउँदैछु सुजी हलुवा। बालुवा भइसक्यो यहाँ। कसैले पो हलुवा बनाऊ भन्दाखेरि बालुवा हालेर बनायो अरे, त्यही पारा हुने हो कि। भुटेको भुटै छु। यो सुजी पकाउनु चाहिँ फेरि लास्टै झ्याउ लाग्छ कि, भुटेको भुटै भुटेको भुटै भुटेको भुटै चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गर्नुपर्छ नि त। अनि ड्राई फ्रुट्सहरू थिएन, नर्मल्ली हलुवा बनाएँ। यी बनाउँदैछु म चाहिँ। मेरा मन। 10 मिनट जति भइसक्यो, भुटेको भुट्टै भुटेको भुट्टै भुटेको भुट्टै। नहीं होता है क्या? क्या चल रहा है इधर?
तिमीहरू
मामा मामा, क्या हो रहा है इधर? ये कैसा हालत बनाए तुम लोगों ने?
खानेकुरा हो के?
सानो त भाइको अँ पो हो त, प्याम्पसको जस्तै।
होइन।
भाइको अँ हो है त।
दाल है ब्यागको।
यिनीहरूको चाहिँ यस्तो मोज चलिरहेको छ। हालत देखाऊ त यता, यता हालत। श्रुति, आर्यल, आमामामामा, ए बियरको रक्सी बोतलहरू सबै थोक होइन ठिक पारेर। आमामे, हाम्रो कुखुराहरू आएछ नि त, अनि तिमीहरू जिउँदैछौ? पारो अन्डा तिमीहरू जिउँदैछौ? आम्मै, नम्बर आएको छैन तिमीहरूको। सुत्केरीको घरमा के तिमीहरूलाई ज्यान जोगाउन गाह्रो छ। हेर्नु साथीहरू, हाम्रो घरमा चाहिँ
चढेर भाग अहिले।
बिचरा बिचरा। अनि घरकी छोरी भएर आँगनको हालत के हो यो? ए यो यस्तै हुन्छ।
जहिले यस्तै हुन्छ।
ए मलाई त हेपेर यार, हेपेर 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 मान्छेहरूले हेपेर हेपेर हेपेर।
फोहोर गर्ने, तपाईँहरू सफा गर्ने।
हो त। के अरे फेरि भनिदेऊ त।
हामी फोहोर गर्ने। उड्यो कुखुरा।
म पनि अब सफा गर्दिनँ ल।
कुखुरा उड्यो।
कुखुरा धुरी चढो, कुखुरा धुरी चढो भने के हुन्छ साथीहरू भन्नु होला है। के हुन्छ गाइज, के हुन्छ? यहाँ एउटा डनले एउटा उतोबाट खेदाइरहेछ नि त डिलबाट, अनि चढेको।
मलाई नि थोरै।
अब म चाहिँ मेरो छोराको अलिकति अँ छ क्या, अँ अँ धुनु पर्ने छ। फेरि पनि ब्याग भएर आएँ, सानीमा भएर घर छैन, सुख छैन, गाह्रो छ माइजूहरूलाई म त कति धुवाउनु। म मेरो छोराको आची धुन्छु ल। यहाँ थाङ्ना थाङ्ना भिजाइरहेको छु। अब म चाहिँ मेरो छोराको अँ धुँदै माफ गर्दै गर्छु। हस् साथीहरू, एकैछिनमा यत्रो ठुलो पानी परेर यहाँ हेर्नु न यो मौसम पनि है, केही थानको मुनको पनि गर्न पाइएन, कुखुराहरू पनि भिजिरहेको छ। घर छोडेर आएको, फोन पनि उठेन बिचरा, कामको हतार हतार होला, थानको मुनको गर्नुभयो भएन भन्ने पुरा तनाव लागेर होइन, तनाव गर्दा गर्दै पानी परिवरी पनि रहिसक्यो, तर फोन उठेन। अनि यहाँ हेर्नु न, यहाँ कालो मैलो पुरा बतास चलेर होइन, हावाहुरी चलेर अनि यो रुखहरू लड्छ कि जस्तो लाग्यो मलाई चाहिँ। बिचरा कुखुरा कताको हो, यताको हो कि उताको हो, कुन घरको हो कुन्नि, हाम्रो घरको हो कि पल्लो घरको हो, गयो। अच्छा। अनि केटाकेटी के गर्दैछन् थाहा छ? भित्रसम्म पानी परेर यहाँ सब पानीले क्यामेरा नै बिगारेछ त यार। छु। ढक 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 ढक। तुम लोग नहीं है क्या? सर्प।
एकचोटि यो पकाउनु।
दुख्छ नि त। के गरेको? सुतेको कि खाना पकाउँदैछौ?
घर खेलेको।
क्लेको थालबुट्काहरू बनाएर लु ढोका चाहिँ नलगाउ न हस्, म घरिघरि आउँछु नि। आरिहाल जाऊ, भित्र जाऊ। अघि त चलिरहेको थियो, अहिले आगो फुक्ने बेला चाहिँ हावासावा सबै हराउँछ के यतातिर। अनि यस्तो कार्यक्रम हुँदैछ। लाइट बालेर पनि होला, लाइन पनि गएको छ, लाइट बालेर पनि होला। यहाँ हेर्नु सर्प, सर्प सर्प सर्प, स्नेक भन्दा त पत्याउनु हुन्थ्यो होला। यो चाहिँ हो नक्कली सर्प। लाइट बालेर नदेखेको रहेछ क्या आगो कति बाल्यो बलो भन्ने कुरो चाहिँ। अहिले लाइट बन्द गरेको अनि रातो आगो देखियो साथीहरू। कुरो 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 के गर्नु, छोरा सेक्नै पर्यो। ए बल्ल बल्ल आएको बेला होइन, यसो हल्का गर्नु त पर्यो, सेक्नु त पर्यो, मेरो सानीलाई स्ट्रङ बनाउनु पर्यो होइन। अब लान्छु, ओछ्यानहरू उठायौ ल, कोइला ल्याउँछु है अब म। भाइलाई पनि भुइँमा आएर बस है भन। रेणुले कुट्नुहुन्छ भनिदेऊ। केटाकेटीलाई जिस्काइदिएको के। कसो गर्ने अरे?
अरे।
आऊ अरे। हस्, यो लाइट बोकेर हिँड्नु त छोरी।